अङ्कलको थाहा छ, खिचिरहेको छु, पुरै खिचिँदैछ।
And that's Kirtipur for you.
Kirtipur जिन्दाबाद।
कस्तो दामी बनायो यार।
त्यो के को advertisement हो, के हो यो?
होइन, त्यो हो, त्यही टुरिज्मको सम्बन्धी होला।
ए okay.
यार देख्छ कि एउटा ठाउँमा। Now we are in school होइन, के अरे farewell start हुँदैछ। यहाँ हाम्रो Sangam, This is Sasing. This is Muktinath. क्या? ए Siddharth, sorry, खाले पुरा आफूले mobile झेकेर। ए ल ठिक छ।
A few moments later.
Play action rolling.
होइन, इताजी यस्तो हो, इताजी मरेको होइन त्यो।
A few moments later.
So guys, तपाईँहरू आज के चल्दैछ भनेर सोचिरहनु भयो होला होइन। This is farewell vlog.
के भन्छ?
And here comes our Jippu.
आएको छैन, आएको छैन। नयाँ sir, नयाँ sir आउनु। Hello, हजुर।
के छ bro? मैले के गर्ने? ए म खिचिरहेको छु। म आज photographer तलब कति हो कुन्नी। ल ठिक छ, दुईजना पनि आए, अब अरू आउन बाँकी छ होइन।
यो
को हो त्यो? ओइ फेरि दौड्यो न यार, blur आएछ के। ठिकै छ, blur त हाल्नै पर्ने थियो।
यो one shot movie हो क्या, one shot.
One shot होइन यार, battery उ छैन धेरै।
अनि के त्यसो
आयो आयो Keshav आयो, खै हल्ला गर्न यार केटा। भयो भयो भयो, म के edit गरिदिन्छु हल्ला। फेरि आइज, फेरि आइज। So guys, अब सबैजना बिस्तारै बिस्तारै आउँदैछन् होइन, अलिअलि आइसकेको छन् यहाँ होइन। अब म यो त्यो जस यसरी चाहिँ जस या म अब
Today, all of us are gathered here to celebrate your completion of more than a decade of education and to wish you success and good luck for your future endeavors. We are taught many things in school, but saying goodbye, we're not taught that at all.
ठुक्क tripod ल्यायो भने रहेछ नि, हात त गल्दैन थियो, tripod ल्यायो भने रहेछ नि मैले।
नमस्ते सबैजनालाई।
So guys, यो रमाइलो भइरहेछ होइन। एउटा मतलब drama जस्तो हुन्ला जस्तो छ।
ठुलै
अनि त्यही हो, मेरो खास के भयो भने storage ऊ भइदियो क्या, मैले त्यो निकाल्नु पर्ने रहेछ।
हामी
ल enjoy.
IOANNES.
IOA यो नामै थाहा छैन। ऊ IOANE हो के? Amar Singh Thapa. ओ हजुर, ए अमर।
त्यो खुट्टा धोएछ खतरा।
Why are you here?
हाम्रो बिहे भएछ छैन, कहिले बिहे भएको छैन हाम्रो।
A few moments later.
हजुर हो, हामी एउटा question, gravitational force यसरी attract भएछ, केटी एउटा नै आएको छैन हाम्रो।
दाजु यता पनि छु म।
हजुर कपाल त विदेशी जस्तो देखिरहेछ, तर यो कालो के राखेको यो?
गाउँको पराल जस्तो देखियो होला।
Security भन्नाले के भन्छ हो?
Security.
हो security चाहिँ।
Security यस्तो हुँदै हुँदैन। Security यस्तो, ओए ओए यस्तो मेरो pant खुस्किन्छ ओए।
Pant होइन
मासु खुवाएछ, मासु मासु।
A few moments later.
Come on, Lakpa, come on! Come on, Lakpa! Come on, come on! Come on! सेल्फीबाट हान्न, सेल्फीबाट हान्न।
Bye bye.
Please take a piece, children. Napkin लिएर आउन, napkin लिएर आउन।
This is
Saz. Yes.
Oh. Who is she?
Did you get her?
Who is she? Who are you? I am Ashwini.
त्यो अल्छी लाग्दो दिनमा ढोका बाहिर हेर्दै यहाँ terrorist attack भएको र एक्लैले सबलाई बचाएको भनेर सोच्ने दिन, teacher बाहिर कहिले जाला र साथीहरूलाई गफ हानौला भनेर कुर्ने दिन सायद अब कहिल्यै आउँदैन होला। तर त्यो गफमा पनि एक किसिमको रमाइलो थियो, त्यो गफमा पनि एक किसिमको सच्चाइ थियो। न केही tension थियो, न केही गुनासो थियो, बस आधा निन्द्रामा उठ्नु र homework गर्नु नै बोझ लाग्थ्यो। जति खल्लो लागे पनि स्कुलको खाना खान त पर्थ्यो, तर साला के अप्ठ्यारो, खाना देख्ने बित्तिकै भोक टर्थ्यो। एउटा आँखा बोर्डतिर, अर्को आँखा केटीतिर। खै talent त हाम्रो नि खत्रै थियो। Homework थोरै पाउनुको मजै छुट्टै, तर जति भए पनि homework त कहाँ गरिन्थ्यो र। अनेक थरीको नाम राखिन्थ्यो टिचरको। हाम्रो creativity त खत्रै हो। सायद झन् गाढा हुनेछन् यादहरू, समयसँगै बदलिनेछन् सबैजना। सही भन्थे मान्छेले कि सबैभन्दा मिठो यादहरू फोटोमा होइन, मनमा हुन्छन्। यी यादहरू क्यामेरामा कैद गर्न सायद मैले त्यति सकिनँ, तर मनमा भने सधैँ बस्नेछन्। त्यो रमाइला रङ्गीन दिनहरू यसरी black and व्हाइटमा सम्झिनुपर्छ कसले कल्पना गरेको थियो र। तर त्यो स्कुलको दालमा भन्दा बढी पानी सायद आज हाम्रो आँखामा थियो। थाहा थियो एक दिन यस्तो आउँछ जब school छोड्नुपर्छ, तर के थाहा थियो र यति छिटो आउँछ भनेर। अब 3 वर्ष बाँकी, अब 2 वर्ष बाँकी भन्दा भन्दै त्यो दिन कति चाँडो आइपुगेछ थाहै भएन। त्यसरी नै अब यति वर्ष उति वर्ष भन्दै सायद जिन्दगीको अन्तिम समय नि थाहै नपाई पुगिन्छ होला। तर जे भए पनि त्यो अन्तिम दिनमा यो हाम्रो स्कुलका रमाइला दिनहरू याद आउनेछन्। सोच्नेछौँ कि यस्तो दिनहरू पनि थिए, तर त्यति बेला कहाँ सोचेको थिए र आज यस्तो समय पनि आउँछ भनेर।
आज यहाँ छु, त्यसैले जति सक्दो रमाइलो गर्ने हो। भोलि यो दिन याद बनेर आइरहनेछ। आज सबै अँगालो मार्दै थिए, हात मिलाउँदै थिए, एक अर्कालाई कहिल्यै नबिर्सिने बाचा गर्दै थिए। बिचराहरूलाई के थाहा थियो र जिन्दगीले हामीलाई कुन कुनामा लगेर पछार्ने हो, कसलाई के थाहा। सायद यही नै रहेछ जिन्दगी, सबले छाडी जानु पर्दो रहेछ। यत्रो school पढेको वर्षहरू साथी बनेरै बाँचियो। School लाइफमा मैले खै algebra त सिकेँ कि सिकिनँ थाहा भएन, तर साथीहरूको प्रब्लमलाई simplify गर्न भने सिकेँ। खै science त कति पढियो थाहा भएन, तर साथीसँग मनको chemistry मिलाउन भने जानियो। त्यो मेरो school भनेर लेखिएको र मेरो साथी भनेर लेखिएको निबन्धमा राम्रो marks त थाहा भएन, तर साथीको याद भने सधैँ आउँथ्यो। खै कता हराए ती दिनहरू। आफूलाई मन परेको केटीदेखि लिएर देशको राजनीतिसम्मका गफहरू हाँकिन्थ्यो। खै कता हराए ती दिनहरू। त्यो कापी हरायो भनेर र किताब लान बिर्स्यो भनेर भनिन्थ्यो। खै कताबाट त्यस्तो गफ दिमागमा आउँथ्यो। जिन्दगीमा ऋण त कसैसँग लिएन मैले, तर pain भने धेरै हराएको छु र भन्ने गरिन्थ्यो, माफ गरिदिनु साथी, पछि कमाएर दिनेछु। त्यो पेन्सिलबाट पेनमा upgrade हुँदा नाक घिरौँला जत्रो पारिएको थियो। याद आउनेछन् ती दिनहरू। त्यही पेनले डेस्कमा अनेक थरीको चित्र कोरिन्थ्यो। याद आउनेछन् ती दिनहरू। त्यो डेस्कलाई drum set बनाएर खुब ठटाइन्थ्यो र एउटा सानो band भएको कल्पना गरिन्थ्यो। याद आउनेछन् ती दिनहरू। Basketball खेल्दा फुटाइएको ring र football खेल्दा फुटाएको गमलाको पैसा त खै तिरिएन, तर त्यो रमाइलो गरेको याद आउनेछन् ती दिनहरू।